पुलिस रिपोर्ट त बनाउनु भएको थियो बकाइदार साथ, त्यो मैले हेरेँ, मेरै आँखाले खुद हेरेको।
हजुर
राखियो 14 दिन। मेन भएको चाहिँ अब हामी आर्टिस्ट हो, मलाई पनि यो कुरामा राम्रो ज्ञान थिएन।
हजुर
कता कता सुन्नमा आएको छ, कसैले कम्प्लेन पनि गरे हो कि चाहिँ भएको रहेछ भन्दाखेरि पछाडि बुझ्दाखेरि अरू आयोजना कतै गर्दै हुनुहुन्छ भने पनि एकदमै लिगल प्रोसेसहरू त्यहाँ के हुन्छ होइन, एकदमै त्यो लिगल कुराहरूमा चाहिँ ध्यान दिनु होला। जोसुकै विश्वको जतिसुकै शक्तिशाली व्यक्ति आए पनि त्यहाँ अब गाह्रै हुन्छ।
हजुर।
इन्टरनेसनल चाहिँ मेरो फर्स्ट थियो मलेसिया। अरू जुन नेपालीहरू त्यहाँ निर्दोष, कति त निर्दोष व्यक्तिहरू पनि त्यहाँ भित्र पर्नु भएको छ। तिमीलाई जुनी जुनी पर्खिरहला, मन यो मेरो आफै बोल्छ, दिलको ढोका आफै खुल्छ, सम्झेको बेलामा। गर्लफ्रेन्डको कुरा गर्नुभयो, गर्लफ्रेन्ड त कति छन्।
हेलो एभ्रिवान एन्ड नमस्ते। तपाईँहरू हेर्दै हुनुहुन्छ नमस्ते टाइम्स र म फेरि पनि नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु सोनिया लिम्बू। र आज हामीसँग हुनुहुन्छ एकदमै विशेष अतिथि। उहाँ चाहिँ रचनाकार, सङ्गीतकार साथै गायक पनि हुनुहुन्छ। र केही महिना अगाडि चाहिँ उहाँ मलेसियाको प्रोग्राममा जानुभएको थियो। त्यहाँ चाहिँ एउटा एकदमै नसोचेको घटना भएको थियो र हाम्रो एकदमै दर्शकहरूले त्यसबारेमा बुझ्न चाहनु भएको थियो र त्यही विषयलाई लिएर आज हामी कुराकानी गर्न जाँदैछौँ होइन। र ढिला नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सुजन आङदेम्बे। ओके, यहाँलाई स्वागत छ।
हजुर नमस्ते। सर्वप्रथम त नमस्ते टाइम्स हेरेर बस्नुभएको सम्पूर्णमा मेरो नमस्ते सेवाहरू टक्राउन चाहन्छु।
अनि आरामै हुनुहुन्छ नि?
हजुर अहिलेसम्म आरामै छु।
कतिको स्ट्रेस छ?
नो,
उताबाट आउनुभएको कति भयो?
यहाँ त बढी भइसक्यो होला, कति 15-20 दिन भइसक्यो नि उताबाट, लगभग हो 15-20 दिन नागिसक्यो होला।
रेस्ट गर्नुभयो हो? मिडियामा आउनु भएन नि?
होइन, रेस्ट भन्दा पनि थोरै कामहरू थियो, केही विशेष कामहरू, त्यसलाई नै कम्प्लिट गर्दै अब रेस्ट पनि भनौँ न है, अब त थाकिएको थियो
हजुर, थाकिहाल्नुभयो। सुरुमै यही विषयलाई लिएर कुराकानी गरिहालौँ होइन। खासमा चाहिँ त्यहाँ के भएको थियो एकदमै क्लियरली भन्नुहोस् न।
एकदमै क्लियरली।
हजुर
होइन, भएको चाहिँ मेन भएको चाहिँ अब हामी आर्टिस्ट हो, मलाई पनि यो कुरामा राम्रो ज्ञान थिएन।
हजुर हजुर
हामी आर्टिस्ट भएपछि हामी आर्टिस्ट भिजामा जानु थोरै भिजा प्रब्लम हो, आर्टिस्टमा जानुपर्ने थियो, हामी चाहिँ भिजिटमा गएछौँ।
हजुर।
अब त्यसमा पर्फर्म गर्न मेन त्यही हो।
त्यो मेन मिस्टेक?
अब कतिपयले आयोजकको कमी कमजोरी देखाउनु भएको छ, तर मैले नि अब पछिबाट त्यो बेला के थियो कसो थियो मलाई थाहा थिएन, तर बुझेन, सबै कुरा राम्रै थियो होइन।
हजुर हजुर
तर के चाहिँ भएको रहेछ भन्दाखेरि पछाडि बुझ्दाखेरि त्यो त्यहाँको जुन लोकल स्थानीय प्रशासन हुन्छ नि, त्यहाँको पुलिस रिपोर्टहरू त्यहाँ पुरा गर्नुभएको रहेछ।
हजुर हजुर
अनि तर अब एकैचोटि कता कता सुन्नमा आएको छ, कसैले कम्प्लेन पनि गरे हो कि भने जस्तो होइन, अब त्यो हो कि मात्रै है, मलाई राम्रो थाहा छैन।
हजुर हजुर
अनि एकैचोटि इमिग्रेसन अफिसर्सहरू आएपछि हाम्रो भिजा चेक गर्दाखेरि अब हामीलाई लाइभ स्टेजमा भेटाएको आउनुभएको थियो अफिसरहरू।
हजुर। स्टेजमा हुनुहुन्थ्यो त्यो बेलामा के के?
स्टेजको ब्याकमा हामी रेडी थियौँ पर्फर्म गर्नको लागि।
हजुर हजुर
अनि त्यहाँ चाहिँ अब इमिग्रेसन आएपछि केही नलाग्दो रहेछ है त्यहाँ।
हजुर
अनि इमिग्रेसनले अब उनीहरूको काम नै भनेको त्यहाँ अनुसन्धान गर्ने हो, कसको अथवा भिजा अथवा इलिगल हुन्छ नि, त्यस्तो केसहरू उहाँहरूले हेर्नु हुँदो रहेछ।
हजुर। ए
अनि त्यसो हेर्दाखेरि हाम्रो भिजा चाहिँ अब भिजिटमा छ, तर अब पर्फर्म त्यहाँ गर्न रेडी भइरहेछ आर्टिस्ट।
हजुर हजुर हजुर। आर्टिस्ट हुनुहुन्छ होइन?
अब फेरि उहाँहरूले अब सबै युट्युबमा हेरिसक्नु, प्रुफ भइसक्यो हामी आर्टिस्ट, नेपाली आर्टिस्ट हो भन्ने कुरा।
हजुर।
अनि त्यहाँ समस्या भएको मात्रै हो, त्यस्तो ठुलो बृहत अब त्यहाँ चाहिँ केही पनि छैन जस्तो लाग्छ मलाई।
त्यसपछि के भयो? पुरै खुलस्त।
त्यस पछाडि अब के भयो, अब इमिग्रेसन अफिसर्सहरूले जब उहाँ हात हालिसक्नुहुन्छ नि, 14 दिन बस्नै पर्छ त्यो अनुसन्धानको लागि।
हजुर हजुर
14 दिन त्यहाँको नियम नै हो। मैले पहिल्यै भनिसकेको छु कि त्यहाँ जोसुकै विश्वको जतिसुकै शक्तिशाली व्यक्ति आए पनि त्यहाँ अब गाह्रै हुन्छ, किनभने त्यहाँ कानुन भनेको कानुन हो नि त, कानुनभन्दा माथि सायद कोही पनि हुँदैनन् भन्नुहुन्छ होइन, भन्छन्।
हजुर हजुर।
अब त्यही हो। अनि त्यस पछाडि राखियो 14 दिन अनुसन्धानको लागि र त्यही हो, पछाडि प्रोसेसहरू भए, प्रक्रिया पुरा भएपछि हामी ब्याक भयौँ।
त्यो प्रोग्राम त मेन तपाईँहरूलाई फोकस गरेर गरिएको थियो होइन, मतलब त्यहाँ मनोरञ्जनको लागि त तपाईँहरू मेन हुनुभएको थियो होइन?
हो, त्यहाँ अब ईदको समय थियो, त्यहाँ मुस्लिम कन्ट्री हो, त्यो पुरै अब छुट्टीको बेला हामी नेपाली दाजुभाइ पुरा रमाइलो गर्ने होइन भनेरै हामी गएको हो।
हजुर हजुर।
उहाँहरूले पनि त्यही अनुसार चाहिँ रमाइलो गर्ने तरिकाले अब छुट्टीको बेला होइन रमाइलो गरौँ, रमझम गरौँ, नेपाली गीत सङ्गीत होइन, अनि त्यही अनुसारले उहाँहरूले पनि इन्भाइट गर्नुभएको हो हामीलाई।
अनुसन्धान गर्ने क्रममा चाहिँ के कस्तो कसरी चाहिँ ट्रिट गर्नुभयो उहाँहरूले, के के भन्नुहुन्थ्यो?
त्यो अघि भने नि उहाँहरूले अब आर्टिस्ट भनेर प्रुभ गर्नुभयो, अब अरू भएको भए निकै गाह्रो हुन्थ्यो होला पनि, अरूले अरूको कुरा जुन सुन्दा पनि होइन, अनि आर्टिस्ट भए पछाडि हामीलाई त्यस्तो नराम्रो भएन भनौँ न।
हजुर हजुर हजुर
त्यहाँ जुन सुरुमा लाँदा तपाईँ आर्टिस्ट हो कि के यो को के थाहा त होइन उनीहरूलाई पनि, अझ उनीहरूले अनुसन्धान गर्न थाल्नुभयो उहाँहरूले, अनि त्यस पछाडि राम्रै एउटा भनौँ न त्यहाँ त्यति अरूको जस्तो बिहेभ गर्नु भएन।
हजुर हजुर।
यिनीहरू चाहिँ नेपाली अथवा एम्बेसीले पनि त भनेको थियो नि उहाँहरू चाहिँ आर्टिस्ट हुन्छ, नेपालको आर्टिस्टहरू रिक्वेस्ट गरिराख्नु भएको थियो, उहाँहरूले पनि त्यस्तो नराम्रो टर्चर यताउति भएन हामीलाई चाहिँ तिनजनालाई चाहिँ।
तपाईँको सायद पहिलो पटक थियो कि बाहिर पहिला पनि जानुभएको थियो?
हो, मैले नेसनल चाहिँ थुप्रै कन्सर्टहरूमा गएको छु, तर इन्टरनेसनल चाहिँ मेरो फर्स्ट थियो मलेसिया।
हजुर। फर्स्ट नै अलिक नराम्रो भएको होइन त?
होइन, नराम्रो भन्दिनँ म यसलाई, एउटा ठुलो चाहिँ अब पाठ सिकियो भनौँ न, I learn something from there होइन, अब केही कुरा सिकियो कि त्यहाँनिर, अब थाहा भयो नि त।
हजुर
र म के पनि भन्न चाहन्छु भन्दाखेरि यही चाहिँ हाम्रो यही इन्टरभ्यू मार्फत जो जति अब बाहिर कोही जाँदै हुनुहुन्छ भने एउटा राम्रो भिजा एकदम ख्याल गरेर जानु होला होइन, भिजाको एकदमै के भन्छ त्यसलाई ख्याल गर्नुपर्ने रहेछ।
हजुर हजुर हजुर।
र अरू आयोजना कतै गर्दै हुनुहुन्छ भने पनि एकदमै लिगल प्रोसेसहरू त्यहाँ के हुन्छ होइन, एकदमै त्यो लिगल कुराहरूमा चाहिँ ध्यान दिनु होला भनेर भन्न चाहन्छु।
यसमा आयोजकको चाहिँ के कति मिस्टेक देख्नुहुन्छ?
अब आयोजकको मिस्टेक कसरी भन्ने म त्यसमा चाहिँ होइन, अब
किनभने न्युजमा धेरै नै गाली खानुभयो है, आयोजक टिमलाई एकदमै गाली गर्नुभएको थियो।
सायद अब कामहरू गर्दै जाँदा कता केही कमजोरीहरू त हुन्छ नै पक्कै, सबै कुरामा पर्फेक्ट त कहाँ हुन्छ र होइन, भने जस्तो कहिले पनि हुँदैन।
हजुर
तर अब त्यहाँ चाहिँ के भएको, अब इलिगल त्यहाँ काम त्यहाँ पुरा इलिगल नै हो भन्दा अब पुलिस रिपोर्ट त बनाउनु भएको थियो बकाइदार साथ, त्यो मैले हेरेँ, मेरै आँखाले खुद हेरेको, उहाँ इमिग्रेसनहरूलाई पनि देखाएको होइन।
हजुर हजुर हजुर
अब त्यो उहाँहरूले के भन्नुभयो भन्दाखेरि अब हामी इमिग्रेसन हो, हामी यस्तो हेर्दैनौँ भनेर इमिग्रेसनले जब छापा मार्यो उठाइहाल्ने के, त्यहाँको सिस्टम नै त्यो, इमिग्रेसन आयो कि गयो।
हजुर। रुल चाहिँ रुल नै भनौँ न।
त्यहाँ चाहिँ रुल भनेको रुल नै हो, नेपालको जस्तो अलिक फितलो छैन कानुन, त्यहाँ सबै कुरा कानुनमै चल्ने हो होइन। अनि त्यही हो, अब त्यहाँको अब उहाँहरूले केही गर्नुभएको थिएन, इलिगल गर्नुभएको थियो भन्दाखेरि पुलिस रिपोर्टहरू स्थानीय गर्नुभएको थियो कामहरू होइन। अब एकैचोटि इमिग्रेसनले सबै उठायो त के गर्ने, कसैको केही लागेन होइन। त्यहाँ अब प्रोसेस त भइरहेको थियो नि, बाहिरबाट उहाँहरूले पनि गरिराख्नु भएको थियो, नेपालबाट पनि प्रोसेस भइरहेको थियो, तर कानुनभन्दा माथि को जान सक्छ र होइन, त्यही मात्रै हो कुरा।
14 दिन बसिरहँदाखेरि तपाईँहरूलाई चाहिँ के कन्ट्याक्टलेसै बस्नु पर्यो हो?
हो, कन्ट्याक्टलेस नै हो, किन भन्दाखेरि अघि भने नि कानुनकै कुरा गर्छु, त्यहाँ नियम नै त्यस्तै रहेछ कि। अब
कोहीसँग कुरा गर्न नपाउने यस्तो टाइपको?
होइन, त्यस्तै हिसाबले त भेट्न आउनुहुन्थ्यो नि त्यहाँ, उहाँहरू भेट्न दिने रहेछ।
हजुर। होइन फोनमा
अनि नो फोनमा चाहिँ दिँदैन, फोन इमेल इन्टरनेट होइन यताउति चाहिँ बन्द रहेछ।
कस्तो फिल भयो त्यसरी भित्र बसिरहँदाखेरि? एकदमै दुःख त लाग्यो होला पक्कै पनि होइन?
होइन यस्तो अब यहाँ नेपालमा पुलिसको गाली समेत नखाएको मान्छे होइन, त्यहाँ एक्कासी अब नसोचेको कुरा घट्दाखेरि एक्सट्रिमली त्यस्तो हुन्छ अरे, फिल आउँछ होइन।
हजुर, एक्कासी।
अब गाह्रै भयो नि सुरु सुरुमा, अब इमेल इन्टरनेट यहाँ 24 घन्टा होइन, 24 घन्टामा लगभग 12 घन्टा त हेरेरै बसिन्छ होला, त्यस्तो हो बानी भइरहेको मान्छे अब उता एकैचोटि गर्दाखेरि गाह्रो त गाह्रै हुन्छ, त्यो स्वाभाविक नै हो।
तपाईँहरूको फ्रेन्ड बन्डिङ चाहिँ कस्तो थियो पहिला र त्यतिखेर बसिरहँदाखेरि चाहिँ पहिलाको कति कस्तो थियो? तिनजनाको कति चिन्नुहुन्थ्यो एकअर्कालाई, कति मजाले चिन्नुहुन्थ्यो?
ए हामी एकअर्कामा सुनिता थेगिन त मेरो रिलेसनले मेरो भान्जी पर्नुहुन्छ, उहाँको मौली चाहिँ मेरै ठाउँमा हो होइन।
हजुर। ए हजुर
अनि हामी चाहिँ एकदम क्लोज हो होइन, हामी एकअर्काको जुठो पनि चल्छ हामीमा चाहिँ।
हजुर।
उहाँ एकदम हामीप्रति एउटा गहिरो सम्बन्ध छ, एउटा एक आपसमा गहिरो माया छ।
हजुर।
तर श्रेयालाई चाहिँ मैले त्यहीँ भेटेको पहिलोचोटि हो, तर उसँग पनि एउटा राम्रो रिलेसन छ।
त्यही हजुर।
एज अ मलाई दाई भन्छ होइन, राम्रो रिलेसन छ हामी तिनैजना एकअर्कामा।
त्यस हजुर। त्यति धेरै अब टाइम बस्नुभयो होइन, उहाँ दुईजनाको एकदमै बेस्ट बानी चाहिँ के लाग्यो तपाईँलाई? कसरी अब हुन्छ नि यो चाहिँ ठिक थियो है, यो चाहिँ पर्फेक्ट थियो, त्यो टाइपको?
उहाँहरूको दुईजनाको, श्रेया र सुनिता बानी त्यो टाइममा अब मलाई के लाग्यो भने एकदम एकअर्काको चिन्ता लिइदिने, जस्तै मैले चाहिँ उहाँहरूको चिन्ता, दुईजनाको चिन्ता लिने, अब दुईजनाले मेरो होइन, त्यो खालको एउटा त्यो स्ट्रङ के भन्ने त्यसलाई, गहिरो माया, एउटा प्रेम हुन्छ नि जुन, त्यो खालको त्यो एउटा राम्रो लाग्यो।
त्यो टाइममा है। हजुर हजुर हजुर।
अनि अब उहाँहरूको त अब सबै राम्रै छ। सुनिता एकदम हेल्पफुल हुनुहुन्छ एकदमै होइन, के भन्ने।
14 दिन भनेको होइन छोटो समय पनि होइन होइन, त्यो समय चाहिँ कसरी काट्नुभयो त दिन दिन दिन?
सुरुको 2-3 दिन जति चाहिँ गाह्रो भयो। त्यस पछाडि अब हामी नेपाली धेरै ग्रुप थियौँ, 12-13 थुप्रै थियौँ नि त।
हजुर हजुर
अनि अब टाइम पास भएन 3 दिन पछाडि, टाइम पास कसरी गर्ने त होइन। अब त्यो भित्र हामीले गेमहरू बनायो कि, गेमहरू खेल्दै बस्यो, के भन्छ त्यसलाई, अन्तक्षरी, लोकदोहोरी खेल्दै टाइम बितेको थाहै भएन।
हजुर हजुर। एकदमै रमाइलो भयो कि क्या हो?
होइन, त्यस्तो खालको रमाइलो भन्दा नि अब हुन्छ नि, टाइम पास गऱ्यौँ हामीले।
जस्ट टाइम पासको लागि। तपाईँहरू अब तिनजना अलावा अरू पनि हुनुहुन्थ्यो भन्नाले चाहिँ कस्तो हो? नेपाली अरू पनि हुनुहुन्थ्यो भन्नुभयो नि।
अरू भन्नाले अब जुन आयोजना गर्नुहुने हुनुहुन्थ्यो नि, उहाँहरूलाई पनि त हामीसँगै लगायो।
हजुर
र त्यहाँ चाहिँ अरू पनि हुनुहुन्थ्यो, जस्तै यहाँबाट वर्कर भिसामा गएर त्यहाँ थुप्रै साथीहरू हुनुहुन्थ्यो नेपाली नै हामीसँगै, र अडियन्सहरू हुनुहुन्थ्यो एक दुईजना, उहाँहरू चाहिँ इलिगल हुनुहुन्थेछ।
राख्नु भएको। हजुर।
अब त्यो त के गर्ने, दुर्भाग्यवश त्यस्तै भयो, उहाँहरूलाई पनि हामीसँगै इन्भल्भ गराउनु भयो।
अनि अब फर्स्ट टाइम यस्तो भयो होइन, अब फेरि त्यही देशमा जानलाई चाहिँ कतिको मन कामिरहेछ? अफर आयो भने?
नो, मन मेरो कामिरहेको छैन, किन भन्दाखेरि पहिला त हो त्यस्तो भिजाको अब राम्रो क्या के अरे त्यहाँको कानुन, त्यहाँको उयो राम्रो थाहा थिएन नि त।
हजुर हजुर।
अब चाहिँ पुरै लिगल भएर अझै जाने चाहिँ हो, अझै गर्ने चाहिँ मेरो ठुलो चाहना छ त्यहाँ।
प्रोसेसमा। ओके। हाम्रो अब सबै अन्यलमा पर्नु भएको छ होइन दर्शकहरू, यो घटनालाई लिएर एकदमै स्पष्ट भन्नुपर्दा।
होइन, स्पष्ट मैले भनिसकेँ अगाडि नै, अब हाम्रो त्यस्तो भयो, अब त्यस्तो त्यस्तो हो।
हजुर, त्यही भिजाकै प्रब्लम।
र रिक्वेस्ट म के गर्न चाहन्छु भन्दाखेरि त्यहाँ अब अरू नेपालीहरू पनि हुनुहुँदो रहेछ। हामी जुन त्यो ठाउँ हामी बाहेक अरू जुन नेपालीहरू त्यहाँ निर्दोष, कति त निर्दोष व्यक्तिहरू पनि त्यहाँ भित्र पर्नु भएको छ होइन।
हजुर हजुर हजुर।
अनि उहाँहरूलाई चाहिँ म के उहाँहरूलाई भन्दा पनि नेपाल सरकार अथवा चाहिँ नेपाल एम्बेसी त्यहाँ जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब एक खालको के भन्ने, उद्धारको लागि पहल गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु नेपाल सरकार अथवा नेपाल एम्बेसीलाई होइन।
आग्रह गर्नु।
त्यहाँभित्र जुन निर्दोष व्यक्तिहरू अथवा चाहिँ कसैको त अब बाध्यतावश हुन्छ नि, वर्कर भिजामा गएर त्यहाँ बोसले टर्चर दिने के गर्ने, त्यो त बाध्यता हो नि त। त्यस पछाडि काम छोडेर अर्कै अन्त्य ठाउँ जाने, अब त्यो त बाध्यता हो अर्काको देशमा होइन। त्यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ, भेट भयो र उहाँहरूले चाहिँ अब दुःखमन व्यक्त गर्नुभयो, हामी निर्दोष छौँ तर पनि हामी यहाँ बस्न बाध्य छौँ।
हजुर
अब त्यो सुन्दा चाहिँ आफ्नो भन्दा नि उहाँहरूको चाहिँ धेरै टेन्सन भयो, दुःख लाग्यो कि मेरो देशको नागरिकहरू ओहो होइन, कति अब जब आफ्नो देशको माया, आफ्नो देशको नागरिकको माया जब त्यहाँ त्यस्तो भएपछि यति थाहा भयो कि होइन, उहाँहरूलाई चाहिँ प्लिज नेपाल सरकार अथवा नेपाल एम्बेसी त्यहाँ चाहिँ हुनुहुन्छ, उहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु उहाँहरूको होइन बाहिर निकाल्नको लागि एकदम प्रोसेस गरिदिनु होला भन्न चाहन्छु।
हजुर। पीडा सहेर बस्नु। ओके, यो कुरालाई हामी यहीँ स्टप गर्नेछौँ। अब उहाँको साङ्गीतिक यात्राको बारेमा कुरा गरौँ होइन। अस्ति भर्खरै मात्र तपाईँको गीत रिलिज भएको थियो है, सुनिता थेगिम सिस्टरसँग गाउनुभएको थियो, गायिका सुनिता थेगिमसँग। हाम्रो दर्शकहरूको लागि फर्स्टमै यही जाओस् न त।
हो, ठिकै छ। सम्झेको बेलामा नै भन्नुभएको होला तपाईँले।
हजुर हजुर, एक्ज्याक्टली।
सम्झेको बेलामा यसको लिरिक्स मैले आफै कोसिस गरेको, लेख्ने कोसिस, कम्पोजिसन पनि मैले नै गरेको र भोकल चाहिँ सुनिता थेगिम र मेरो रहेको छ।
ठिक छ, म थोरै गाइदिन्छु। मन यो मेरो आफै बोल्छ, दिलको ढोका आफै खुल्छ। मन यो मेरो आफै बोल्छ, दिलको ढोका आफै खुल्छ। सम्झेको बेलामा नि तिमीलाई, सम्झेको बेलामा, सम्झेको बेलामा नि तिमीलाई, सम्झेको बेलामा, मन यो मेरो आफै बोल्छ। Okay, thank you.
Wow, यति मिठो आवाज छ तपाईँको होइन, यो शब्द पनि आफैले लेख्नु भएको, यो चाहिँ कुन टाइममा लेख्नुभयो? यति राम्रो होइन रचना गर्नुभएको छ।
अब म त्यति प्रोफेसनल राइटर पनि होइन, प्रोफेसनल कम्पोजर पनि होइन, जस्ट म लर्नर हो, एउटा म्युजिक लर्नर होइन।
हजुर, स्टार्टिङ।
अनि अब लेख्दा लेख्दै अथवा सम्झिँदा सम्झिँदा एउटा फिल हो, म्युजिकमा एउटा फिल हुन्छ नि, त्यही खालको अब फिल गर्दै।
हजुर, कि आफ्नो प्रेमिकालाई सम्झेर त लेख्नु भयो होइन नि?
होइन, प्रेमिकालाई सम्झेर लेखे होइन, पहिला पनि भनेको छु। अब यो हुन्छ नि जुन अब मैले अहिलेको सिचुएसन हुन्छ नि, जुन नेपाली म्युजिक अब अहिले कस्तो हुँदैछ, अब कस्तो म जस्तो अब हुन्छ नि त्यो हेरेर जेनेरेसन अथवा मैले कस्तो गीत गाउँदा हुन्छ होइन, मेरो लागि कस्तो सुइटेबल हुन्छ त, म अहिले एज अ होइन त्यही खालको अब हो यस्तो खालको बनाउँदा होला भनेर त्यही खालको मेलोडी, त्यही खालको शब्दलाई छनौट गरेर मैले बनाएको हो।
इन्डस्ट्री। हजुर, यो जेनेरेसनले चाहिँ कस्तो रुचाउँछ भनेर। हजुर, कतिवटा गीतहरू निकालिसक्नु भएको छ कि यो पहिलो थियो?
होइन, मैले 2072मा एउटा मेरो फर्स्ट रेकर्डेड तिमीलाई जुनी जुनी भन्ने गरेको थिएँ, जो बेला म अलि सानै थिएँ र हो अहिले म अलिक उमेर पुग्या हो।
हजुर, अहिले अलिक ठुलो हुनुभयो हो?
अनि होइन, फुल्ली त पुगेको छैन।
ओहो, उमेर पुगेकै हो त?
अनि त्यस पछाडि कति 73मा गरेँ अनि लगातार गर्दैछु।
फर्स्टमा यो साङ्गीतिक क्षेत्रमा लाग्नको लागि त एकदमै गाह्रो होला होइन, पक्कै पनि। तपाईँ चाहिँ कसरी लाग्नुभयो?
अब भन्दा गफ दिएको जस्तो हुन्छ है, भन्दा गफ दिएको जस्तो हुन्छ होइन।
हजुर,
तर जब म सानो थिएँ अरे मलाई पनि थाहा छैन, त्यो बेलामा तोतले बोलीमा म गाउँथेँ अरे, मम्मीले भन्नुहुन्छ।
ओ my God. हजुर
अनि यति इन्ट्रेस्टेड कि अब मैले कसरी यहाँ भन्ने होइन, कसरी देखाउने, धेरैभन्दा धेरै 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 इन्ट्रेस्टेड भएर अनि पछिबाट मैले कति 70-71मा म्युजिक क्लास जोइन गरेँ। त्यसरी नै अब गर्दा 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 गर्दै अहिलेसम्म यहाँ गर्दैछु, अहिले पनि जारी छ गर्ने क्रम, कोसिस होइन, र केही नलेज सिक्ने।
हजुर, कुन ठाउँमा क्लास लिनुभएको थियो?
मैले पूर्व फिदिम पाँचथरमा लिएको हो।
आफ्नै ठाउँमा?
हजुर, मेरो गृह जिल्ला नै हो त्यहाँ, वरदान सङ्गीतालय बुद्धराज लिम्बू उहाँकोमा मैले गरेँ हो।
हजुर
र पछिबाट त्यहाँ गर्दा गर्दै त्यहीँ मैले भोकल एसिस्टेन्ट पनि गर्ने मौका पाएँ भनौँ न होइन।
हजुर, लकी।
त्यसरी नै गर्दा गर्दै अनि पछिबाट अब मेरो कलेज त्यहाँ सकिएर अब यता जोइन गर्ने भएँ, अनि त्यहाँ छोडेर म अहिले यहाँ आएको छु।
ओके, पढाएर होइन यो साङ्गीतिक क्षेत्रलाई चाहिँ कसरी अगाडि ल्याउन सफल हुनुभयो?
यस्तो हो, अब अरू ठाउँ अरू जस्तै इन्डियाको कुरा गर्दाखेरि चाहिँ त्यही म्युजिकलाई मात्रै कन्टिन्यू गरेर अब त्यहाँ हुन्छ नि ब्याचलर डिप्लोमा डिग्री गरेर पनि के गर्ने चाहिँ हुन्छ, अब फिक्स्ड हुन्छ त्यहाँ चाहिँ होइन।
हजुर,
अब नेपालमा चाहिँ गाह्रो हुन्छ, जस्तै दुईवटा डुङ्गा चाहिँ एकैचोटि तर्छु भन्नु जस्तै म्युजिकलाई पनि अब त्यही खालको ध्यान दिनु पऱ्यो, त्यही अनुसार गर्नु पऱ्यो। र पढाइ पनि गर्दाखेरि गाह्रो त एकदम गाह्रो छ होइन, किनभने म्युजिकमा अब त्यति नै लागेर गर्नुपर्छ, पढाइलाई पनि त्यति नै प्रायोरिटी दिनु पऱ्यो। त्यो हिसाबले अब एकदम कठिन छ पढाइ प्लस म्युजिक गर्दाखेरि। अब गर्दैछु त ट्राई गर्दैछु।
साङ्गीतिक क्षेत्रमा तपाईँको नाम एज अ सिङ्गर अब जोडिसकेको छ होइन, तपाईँ आफ्नो आइडल पर्सन चाहिँ कसलाई मान्नुहुन्छ?
साङ्गीतिक क्षेत्रमा अब यस्तो छ, मैले मेन चाहिँ अघि भने नि वरदान सङ्गीतालयबाट उहाँ त मेनै हुनुभयो।
हजुर हजुर,
उहाँलाई मलाई अब एक खालको हुन्छ नि जुन मान्छे बनाउने त म बुद्धराज लिम्बू नै भन्छु सधैँभरिलाई, किनभने अब उहाँले नै हो, उहाँले थुप्रै मेरो लागि चाहिँ विशेष व्यक्ति उहाँ हुनुहुन्छ, साङ्गीतिक क्षेत्रको मात्रै नभएर भनौँ न अब राइट लिरिक्स कसरी लेख्ने, कम्पोज कसरी गर्ने मात्रै नभएर इभन मोटरसाइकल चलाउन समेत आइडियाहरू, त्यस्तो सानो सानो कुराहरू होइन, मान्छे पर्सनल एउटा व्यक्तिमा हुनुपर्ने गुणहरूको कुरा मैले स्कुलमा इभन 12-13 अहिले कति ब्याचलर गर्दैछु, त्यहाँ नसिकेको कुराहरू उहाँसँग सिकेँ।
Oh my God. हजुर हजुर। ओके, तपाईँले धेरै गीतहरू निकाल्नु भएको छ होइन, अब फेरि अर्को हाम्रो दर्शकहरूको लागि जाओस् न त कुनै एक तपाईँलाई आफ्नै मनपर्ने गीत।
आफ्नै या अरू आफ्नै, अब आफ्नै त अब आफै मन परिहाल्छ होइन।
हजुर, आफ्नै।
ठिक छ, मैले फर्स्ट रेकर्डेड सङ सुनाउँछु नि त है, तिमीलाई जुनी जुनी पर्खेर होला भन्ने एउटा टाइटल छ।
हस्।
यसको कम्पोजर पनि बुद्धराज लिम्बू नै हुनुहुन्छ, उहाँले नै गर्नुभएको हो। लिरिक्स चाहिँ अजय लिङ्देन र भोकल मेरो फर्स्ट रेकर्डेड सङ हो। तिमीलाई जुनी जुनी पर्खिरहँला, तिमीलाई जुनी जुनी पर्खिरहँला, तिम्रै दिलको धड्कनमा धड्किरहँला, तिमीलाई जुनी जुनी पर्खिरहँला। Thank you.
Wow, यति मिठो आवाज छ होइन, मान्छे पनि एकदमै ह्यान्डसम हुनुहुन्छ है, डिम्पल पनि रहेछ, सिम्पल सिम्पल कान्छाको डिम्पल पर्ने गाला। कलेजमा फलो गर्ने चाहिँ कति हुनुहुन्छ?
होइन, कलेजमा त्यस्तो छैन मेरो।
ढाँट्नु भएको, I'm sure.
No, त्यस्तो कलेजमा त्यस्तो छैन, किन भन्दाखेरि म प्राय तपाईँ यसो हेर्दाखेरि सेन्टी नै देखिन्छु, मलाई प्राय कसैले बोलाउनु नै हुन्न होइन।
College.
म उही अब चिनजानको आफ्नो जो नजिक हुन्छ नि उहाँहरूसँग मजाले बोल्छु, खुलेर रिला गर्छु, तर त्यसरी त छैन मेरो।
हजुर, तपाईँको आफ्नो भित्री इन्टेन्सन चाहिँ कस्तो हुन्छ यो लभमा चाहिँ कस्तो छ?
ल मेरो त बोल्ने शब्दै छैन त्यसमा, अब के भन्ने। लभलाई
कतिको हुन्छ नि फिलिङ्स कतिको आउँछ कुनै पनि राम्री केटीहरू देख्यो भने हुन्छ नि, किनभने तपाईँ टिनेजको हुनुहुन्छ नि त, त्यही भएर।
राम्रो होइन, त्यसमा म यस्तो भन्छु, अब त्यस्तो फिल नै नहुनु त भन्दिनँ, किनभने एजै त्यस्तो होइन, मेरो मात्रै नभएर तपाईँको अब कसैको पनि हुनसक्छ क्या यो केटीसँग लभ परेँ, लभ पर्न पाएँ, टाइम बिताउन डेट जानु पाएँ, सबैलाई हुन्छ नि त त्यस्तो त, त्यो त स्वाभाविक नै हो, त्यो उमेर हो एउटा होइन, त्यो आफूले होइन उमेरलाई दोष दिन्छु।
हजुर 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 हजुर। तपाईँको आफ्नो क्यारेक्टर चाहिँ कस्तो छ? कतिको फ्लर्ट गर्नु यताउतामा कतिको ध्यान जान्छ?
होइन, म अब यस्तो छ, प्राय कोही मान्छेसँग खुलिहाल्दिनँ, जब तर मेरो उयो हुन्छ नि रिलेसन नजिक हुन्छ, एकदमै रेला गर्छु होइन।
हजुर।
अलि सेन्टी सेन्टी चाँडो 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 रिसाउने चाहिँ अलिक नराम्रो भइहाल्छ
रिसाइहाल्नुहुन्छ अनि फकाउँदा चाहिँ कतिको छिटो फकिनुहुन्छ?
होइन, छिटो रिसाउने मान्छेको छिटो मन फर्किन्छ, त्यो हो।
ओके, रमाइलो कुरा थियो, किनभने होइन तपाईँलाई एकदमै मन पराउनुहुन्छ नि त हाम्रो दर्शकहरूले, थाहा होस् न त होइन, सुजनको चाहिँ गर्लफ्रेन्ड छ कि छैन?
गर्लफ्रेन्ड, यो गर्लफ्रेन्डको कुरा गर्नुभयो, गर्लफ्रेन्ड त कति छन् नि, अब क्लासमा पढ्ने साथी पनि गर्लफ्रेन्ड, अहिले अब तपाईँ हुनुहुन्छ यहाँ मेरो अगाडि, तपाईँ पनि गर्लफ्रेन्डै हो, थुप्रै मेरो त।
त्यो कुरालाई स्पष्ट गरौँ न। स्पेसल वान हुन्छ नि, होइन स्पेसल वान।
अप्ठ्यारो पार्नुभयो त, अब छ भनौँ, छ, अब छ भनौँ भने अब कोही कोही रिसाउनुहुन्छ, छैन भनौँ भने फेरि होइन,
होइन, अप्ठ्यारो छैन, भन्न एकदम सजिलो छ, छ या छैन? Oh my God. भनेपछि छ तर म भन्न चाहन्न टाइपको हो कि क्या?
होइन छैन
किन फ्यानहरू घट्छ भनेर हो कि क्या?
होइन, किन अब नभएपछि छैन भन्नु पऱ्यो नि।
ओके, अनि
बरु यही इन्टरभ्यूबाट म भन्न सक्नुहुन्छ, कोटा खाली छ,
वा एकदमै लकी हुनुहुन्छ है जो कोही हुनुहुन्छ, भर्नु होला टाइममै। टाइम चाहिँ कहिलेसम्म हो?
टाइम अब निश्चित हुन्छ, जसले पहिला भर्नुहुन्छ।
सिङ्गर हुनुहुन्छ होइन, कस्तो कस्तो टाइपको सङहरू चाहिँ प्रायः गाउने गर्नुभएको छ?
मैले पहिला पनि भनेको छु यो कुरा, अहिलेको म्युजिक उसलाई म त्यति अब्बल त होइन, एज अ लर्नर नै हो म होइन, म्युजिकमा पूर्णता हासिल गरिसकेको छैन। त्यही भएर मेरो चाहिँ अब यो म चाहिँ यस्तो चाहन्छु, मेरो कम्पोजिसन अथवा मैले गाउने गीतहरूमा चाहिँ एउटा नेपालीपन झल्कियोस् ताकि हाम्रो छ नि, पहिला पनि भनेको छु, हाम्रो लिम्बू कल्चरको मात्रै नभएर तामाङ सेलो गुरुङको हुन्छ नि, अनि हाम्रो लिम्बूको हाकपारे पालमहरूलाई फ्युजन गरेर एउटा नयाँ खालको केही दिने चाहिँ मैले एउटा प्लान बनाइरहेको छु, तयारी गर्दैछु भनौँ न, त्यो खालको।
हजुर हजुर। ओके,
अथवा लोक मेलोडीहरूलाई कलेक्सन गरेर होइन, अब एक खालको नयाँ खालको केही गर्ने भन्ने चाहिँ एउटा सोच छ मेरो, नयाँ खालको एउटा गर्ने चाहिँ सोच छ।
जस नयाँ निकाल्ने एकदमै ठुलो। हजुर। पालाम भनिहाल्नुभयो, गाउनु भएको छ कि छैन?
नो, म पालामै चाहिँ गएको छैन है, तर स्टडी गर्दैछु। जस्तै यो पालाम भनेको के हो होइन, कति खालको हुन्छन्, अब हाकपारे कस्तो हो त, म स्टडी मात्रै गर्दैछु, त्यही भएर मलाई ठ्याक्कै गाउन चाहिँ आउँदैन अहिले।
हजुर। पछि के गाउने प्लान?
बरु लिम्बू गीत आउँछ होइन, तर पालाम नै चाहिँ अब अलिकति मेलोडीहरूको कुरा हुन्छ होइन, त्यहाँ पनि हुँदो रहेछ, त्यही भएर ठ्याक्कै।
हजुर हजुर। ओके, लिम्बू गीत आउँछ भनिहाल्नुभयो, एउटा चाहिँ गाइदिनुहोस् न त।
ओके ठिक छ, म सेम्याङ दाईको गीत गाउँछु। सेम्याङ सिङ्गर, उहाँको कम्पोजिसन सुनिता थेगिम र हाम्रो प्रवीण शेर्मा उहाँहरूको डुएट सङ रहेको छ। र पनुनुमा तरेमा मलाई एकदमै मनपर्छ होइन। पनुनुमा तरेमेन उक्सुङ हौ उक्सुङ लरङसङ उमै मेन सुकपेन। लिरिक्स अलिक कन्फ्युज भयो।
ओके, केही छैन। कतिको बुझ्नुहुन्छ लिम्बू गानाहरू?
जस्तै त्यस्तै लिम्बू म बुझ्छु, पुरै पुरै बुझ्छु।
यो के भनेको थियो भर्खर गाउनुभयो?
पनुनुमा तरेमान उक्सुङ लाराङसङ उङमे मेन सुकमान होइन।
हजुर।
धेरै कति राम्री, धेरै राम्री तरुनीलाई चाहिँ अब तान्न खोजेँ तर तान्न सकिनँ, सायद यही होला, यही नै हो जस्तो लाग्यो।
रियल लाइफमा चाहिँ कतिको धान नाच्नु भएको छ?
धान त पहिला नाचियो होला गाउँमा हुँदाखेरि होइन, तर अब त्यति धेरै नाचेको छैन।
अहिले चाहिँ के छोड्नु भयो?
अब यहाँ धान नाच्ने टाइम नै हुँदैन, काठमाडौँमा कहाँ चाबेलको चोकमा नाच्न मिलेन है, तरुनी नै छैन नि यहाँ।
ओ my God. होइन, स्पेसल ओकेजन हुन्छ नि लिम्बूहरूको, त्यस्तोमा कतिको नाच्ने गर्नु?
त्यस्तोमा नाचेको छैन, यो काठमाडौँ आएर नाचेको छैन।
अब चाहिँ नाच्नुहुन्छ होला पक्कै पनि, किनभने खोजीमा हुनुहुन्छ नि त।
अब नाच्ने विचार गरेँ। हो, धान नाच्नु भनेको त एउटा कल्चर होइन, एउटा सो पनि हो।
हजुर। यो सिङ्गिङ अलावा अरू तपाईँको रुचिहरू के छ?
म त अब त्यो टिचिङ मेरो चाहिँ अब इन्ट्रेस्ट छ र गर्दै पनि छु।
हजुर
अझ एउटा प्राइमरी लेभलमा अहिले निजानन्द एकाडेमी बोर्डिङ हो, त्यो गर्दैछु।
हजुर। वाउ, टिचर पनि हुनुहुन्छ है, भनेपछि सिङ्गर साथसाथै टिचर पनि हुनुहुन्छ।
टिचर हजुर, अब सानो केटाकेटीहरूलाई चाहिँ होइन सोच छ, तर अहिले स्टार्टिङमा होइन, अब म गर्दैछु भनौँ न, कति 1 देखि 5 सम्म।
ठुलोलाई चाहिँ पढाउने सोच छैन? ओके, हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अन्त्यमा हाम्रो दर्शकहरूको लागि एउटा फेरि पनि मिठो आवाजमा एउटा गीत जाओस् न त, आफ्नै है।
आफ्नै
हजुर।
ठिक छ, एउटा चुल्ठेवाली मायालाई, यो पनि मेरो आफ्नै लिरिक्स, आफ्नै कम्पोजिसन थियो, त्यो थोरै सुनाउन चाहन्छु है त। चुल्ठेवाली मायालाई परदेशीको सम्झना लाएको त्यो मायालाई सकिएन बिर्सन, कति गर्यौँ घाँस पात कति मेला पात चौतारीमा बसेको आइरहन्छ सम्झना। हजुर, thank you.
Okay, thank you so much. अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा आइसकेछौँ, टाइम कुरा गर्दै जाँदा टाइम बितेको थाहै भएन। र अन्त्यमा अब यसरी बोलाएर केही मनका कुराहरू गर्ने मौका दिनुभयो नमस्ते टाइम्सलाई म धेरै धेरै धन्यवाद, स्पेसली तपाईँलाई होइन, इन्भाइट गर्नुभयो, मनको कुराहरू सेयर गर्ने मौका दिनुभयो र धेरै धेरै धन्यवाद।
हजुर। ओके, हजुरले पनि एकदमै व्यस्तताको बावजुद पनि हामीलाई थोरै टाइम निकालेर यति मिठो कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद। साथै उज्जवल उज्जवल भविष्यको शुभकामना हाम्रो तर्फबाट।
आशीर्वाद चाहिँ अब चुल्लुमै लागोस् होइन, म यो चाहन्छु। र once again thank you हजुरहरूलाई पनि र सबैलाई।
Okay, thank you.